ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
ओम श्री गणेशाय नमः। दर्शक प्यारा भक्तवृन्दहरू, देश विदेश र संसारको कुनामा छरिएर बस्नुभएका जति पनि आमा बुबा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, यहाँहरूप्रति मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। दर्शक प्यारा भक्तवृन्दहरू र जति पनि भक्तजनहरू हुनुहुन्छ, यहाँहरूप्रति म फेरि पनि हार्दिक नमन गर्न चाहन्छु, किनकि म जन्मदेखि मृत्युसम्ममा कुंभ राशि हुने दर्शक भक्तवृन्दहरूले गर्नै पर्ने आफ्नो कार्यहरू र गर्नै नहुने कार्यहरू के के हुन्, आज म यसको विषयलाई लिएर तपाईको माझमा उपस्थित भएको छु। दर्शक प्यारा भक्तवृन्दहरू, र तपाईले यी कार्यहरू गर्नुभयो भने भाग्य चम्कन सक्छ, यी कार्यहरू गर्नु भएन भने तपाईको लागि नराम्रो पनि बन्न सक्छ है। यहाँ चाहिँ तपाईले आफ्नो प्रेम जीवन, वैवाहिक जीवन, घर, गाडी, जग्गा, जमिन, भूमि, सम्पत्ति, आफ्ना विभिन्न रिलेसन, अब उच्च शिक्षाको लागि देवलाई मठ मन्दिरहरू आदि विभिन्न क्षेत्रहरूमा के कस्तो प्रभावहरू रहन्छ, यो सबै प्रभावलाई राम्रो बनाउनको लागि र बाधा अवरोधहरूबाट, समस्याबाट मुक्ति प्राप्त गर्नको लागि पनि यो भिडियो तपाईको लागि काम एकदम जादुको काम गर्नेछ र अन्तसम्म हेरेर साथ सपोर्ट दिनुहोला र सेयर गरिदिन नबिर्सनुहोला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनुहोला। दर्शक प्यारा भक्तवृन्दहरू, यदि तपाईँ विशेष रूपमा कुंभ राशिको हुनुहुन्छ भने कुंभ राशि हुने दर्शक भक्तवृन्दहरूले आफूसँग चाँदीको टुक्रा जीवनभरि कहिल्यै नटुटाउनुहोस्, राख्नुहोस्। यसले तपाईलाई अत्यन्त शुभ फल, मान सम्मान, इज्जत, पद प्रतिष्ठा, उच्च शिक्षा, प्रेम जीवन, वैवाहिक जीवनलाई तपाईको घर, गाडी, जग्गा, जमिन आदि सबै यसलाई चाहिँ तपाईलाई पोजिटिभ बनाउनेछ। यसै गरी तपाईले सर्पहरूलाई दुध पिलाउनु, सर्पेराहरूलाई पैसा दिनु, नागहरूको सेवा गर्नु, नाग मन्त्रको उच्चारण गर्नु, शनिदेवको मन्त्र उच्चारण गर्नु, हनुमानजीको आराधना गर्नु, हनुमान चालिसाको पाठ गर्नु तपाईको लागि अमृतमय रहनेछ। यसै गरी तपाईको मुख्य द्वारमा, मुख्य ढोकामा तपाईले विशेष रूपमा यदि तपाई कुंभ राशिको हुनुहुन्छ भने तपाईको थोरै अँधेरा राख्नुहोस्, एकदम उज्यालो बनाएर नराख्नुहोस्। र यसै गरी तपाईको छतमा इन्धन आदिहरू, कुनै पनि यस्ता इन्धन वस्तुहरू, विद्युतीय वस्तुहरू भुलेर पनि कुंभ राशि हुने दर्शक भक्तवृन्दहरूले नराख्नुहोला। देवगुरु बृहस्पति सम्बन्धी उपायहरू, दान पुण्यहरू गर्नाले र देवगुरु बृहस्पतिको मन्त्र उच्चारण गर्नाले वृश्चिक राशि, यो धनु राशि उनीहरूका लागि र विशेष रूपमा यो कुंभ राशि उनीहरूका लागि अपार रूपमा धन, सुख, शान्ति, समृद्धि, सफलता प्राप्ति गर्न सक्नुहुन्छ। दर्शक प्यारा भक्तवृन्दहरू, यसै गरी समग्रमा मैले अब यहाँ 48 वर्ष पहिला आफूले आफ्नो निजी जीवनमा घर बनाएर प्रवेश गर्नु भनेको तपाईको लागि हानिकार हो र कहिल्यै सफलता, उन्नति, प्रगति गर्न सक्नुहुन्न। बाधा अवरोधहरू जीवनमा हमेसा तपाईले सामना गर्नुपर्ने हुन्छ। मांसको भक्षण कहिले पनि नगर्नुहोस्। मांस मदिराहरूको सेवन गर्नु भनेको कुंभ राशीका लागि हानिकार नै हो र जीवनमा प्रगति गर्न सक्नुहुन्न। यसै गरी दक्षिण दिशावाला मकानमा तपाईले कहिले पनि प्रवेश नगर्नुहोस्, तपाईको लागि परित्याग गरिदिनुहोस्। दक्षिण दिशाको घरमा या दक्षिण मुख गरेको द्वारमा प्रवेश गर्दा तपाईलाई हानि हुने गर्दछ। यसै गरी तपाईले आफ्नो घरमा चाँदीको एउटा सानो इँटहरू जरुर राख्नुहोस्, सानो एउटा टुक्रा भए पनि राख्नुहोला। दक्षिण दिशावाला मकान तपाईको लागि हानिकार छ भने घरको अन्तिम हिस्सामा भित्तामा तपाईले एउटा झ्यालहरू नलगाउनुहोस् र जहाँ घरको अन्त हुँदैछ त्यहाँ त्यस्तो ठाउँमा झ्यालहरू नलगाउनुहोस्। र यसै गरी तपाईले असत्य भाषणहरू, नराम्रो शब्दहरू, कसैलाई ठेस पुग्ने शब्दहरूको कहिल्यै पनि प्रयोग नगर्नुहोस्। दर्शक भक्तवृन्दहरू, शनिबारको दिनमा विशेष रूपमा कुंभ राशिको हुनुहुन्छ भने व्रतको पालन गर्नुहोला, व्रत गर्नुहोला। र यसै गरी भैरवजीको मन्दिरमा गएर तपाईले रक्सी चढाउनु र तपाईको लागि विशेष रूपमा अब रक्सी चढाउनु अनि त्यसपछि भैरवजीको पूजा गर्नु, स्वयं आफूले नपिउनु है। र रक्सी चढाउनु, भैरवजीको आराधना गर्नु, भैरवजीको पूजा गर्नु तपाईको लागि अत्यन्त शुभ मानिन्छ, तर आफूले सेवन चाहिँ नगर्नुहोला। तपाईले तेल अनि रक्सी आदि दान गर्नु तपाईको लागि, तिल दान गर्नु, तेल दान गर्नु, रक्सी दान गर्नु तपाईको लागि शुभ मानिन्छ। तोरीको तेलको रोटी बनाएर गाईलाई खुवाउनु, गाईको सेवा गर्नु तपाईको लागि शुभ मानिन्छ। यसै गरी तपाईले सानातिना चाँदीका सानसाना गोलियाहरू आफूसँग राख्नु, पकेटमा राख्नु, सानो सानो चाँदीको टुक्रा आफूसित पकेटमा राख्नु, धन राख्ने ठाउँमा राख्नु तपाईको लागि मान सम्मान प्राप्ति हुन्छ।
दुधबाट स्नान गर्नु र गहुँ, गुड, भेली तपाईले काँस मन्दिरहरूमा आदि दान गर्नु तपाईको लागि जीवनभर शुभ फलको वृद्धि हुनेछ। चाँदीको चोकर टुक्रा तपाईले घाँटीमा लगाउनु अत्यन्त शुभ मानिन्छ। केसर वा बेसर मिलाएर तिलक लगाएर कुनै पनि काम यात्रा गर्नु तपाईको लागि शुभ मानिन्छ र यसै गरी तपाईको लागि सुन धारण गर्नु पनि तपाईको लागि शुभ मानिन्छ यदि कुंभ राशिको हुनुहुन्छ भने। कुंभ राशि हुने दर्शक भक्तवृन्दहरूका लागि यहाँ अब यो राशि कस्तो हो त नि भन्दाखेरि विशेष रूपमा कुरा गर्नुपर्दा कुंभ राशीका व्यक्तिहरू राशिको 11औं राशि अब हो र यस राशिको प्रत्येक चिन्ह तपाईको घैँटो हो र घैँटो बोकेको पुरुषको प्राकृतिक हो र यस राशिको स्वामी ग्रह शनिचर हुन् र शनिको गति मन्द हुने भएकाले यस राशिकामा जन्म लिने मानिसहरू गम्भीर स्वभावका हुन्छन्। जुनसुकै कामधन्दा क्रियाकलाप गम्भीरतालाई प्रयोग गर्ने र रिसर्च गरेर अध्ययन गरेर बुझेर गर्ने बानी हुन्छ। कुंभ राशि भएका मानिसहरू विद्वान, इमान्दार र व्यवहार कुशल व्यक्ति हुने गर्दछन् र प्राकृतिक रूपमा असीम झुकाव हुने गर्छ र भएको यिनीहरू स्वतन्त्र मिजाज मानिस हुन्छन् र यिनीहरूको जुनसुकैसित पनि तुरन्त मित्रता स्थापना गर्न सक्छन् र सामाजिक र सार्वजनिक क्रियाकलापमा यिनीहरूलाई रुचि राख्दछन् भने भाषा, साहित्य, सङ्गीत, कला क्षेत्रहरूमा पनि विशेष यिनको आकर्षित बढ्ने गर्छ। यिनीहरूको सङ्गत ठुल्ठुला बडा व्यक्तिहरूसँगको उठबसमा हुने गर्छ र विशेष रूपमा संयुक्त भाव भएको उच्च पद प्रतिष्ठा पाएका मानिसहरूसँग हुने गर्छ भने कुनै पनि समयमा पनि नेह असामान्यता विरुद्धमा रहने गर्दछन् भने यिनीहरूको सरल र सजिलो एउटा सरल है लचिलो व्यवहारका कारण धेरै मानिसहरू कुंभ राशीका व्यक्तिहरूसँग आकर्षित र प्रभावित पनि हुन्छन् र यस राशिका व्यक्तिहरू जातकहरू शरीर अलिकति रूपले दुब्लो पातला नै हुन्छन्। यिनीहरूको मनोबल उच्च हुने गर्छ। स्नेह पुण्य स्वभाव र हँसिलो चेहराका कारण यिनीहरूको आकर्षित देखिन्छन्। यिनीहरू खानपिन परिधान स्तरीयमा विश्वास गर्दछन् भने आफूले धेरै बोल्नुभन्दा अरूको कुरालाई राम्ररी मूल्याङ्कन गर्नु, बुझ्नु, सुन्नु यिनको विशेषता हो र दर्शक भक्तवृन्दहरू मिलनसार स्वभावका भएका कारणले यस मानिसहरूका यो कुंभ राशीका मानिसहरूका साथीहरू संख्याहरू धेरै धेरै हुने गर्छन् र त्यसमध्ये पनि विपरीत लिङ्गी मित्रहरूको राम्रो संख्या हुन्छ। तत्काल अब कलात्मक रुचि अब सौम्य व्यक्तिहरूको मधुर भाषण यिनीहरू वैशिष्ट्य हो र आफू स्वतन्त्र रहन चाहन्छन्, आफ्ना इच्छा आवश्यकताहरूमाथि लाद्न चाहँदैनन्, अरूलाई भार बनाउन चाहँदैनन्। र यस स्त्रीका राशि अब जो छन् जति पनि उनीहरू थोरै बोल्दछन् र जति बेला पनि मुस्कुराएर बोल्ने अन्तर्मुखी स्वभावका हुन्छन् र यस राशिका केटीहरू रुचि पेन्टिङ, काव्य, सङ्गीत, नृत्य, लेखन बन्न सक्छन्। यिनीहरू हेर्दा सुन्दर आकर्षण देखिन्छन्। हतपत अरू व्यक्तिको विश्वास नगर्ने भएकाले यिनीहरू सजिलै आफ्नो मनपेट अर्कालाई भन्दैनन् र सुनाउँदैनन् र मान्न पनि मान्दैनन् र समाजमा कुंभ राशीका मानिसहरू समग्रको जीवन अब सुखमय नै बित्ने गर्ने गर्दछ है त। दर्शक भक्तवृन्दहरू, अब मैले यो समग्रको जीवन नलागिकन पनि अब विशेष रूपमा यसका कुराहरू हामीले के के गर्नुपर्छ भन्ने कुराहरूलाई लिएर उपस्थित भएको थिएँ। यदि तपाईँ कुंभ राशिको हुनुहुन्छ भने कुंभ राशीका व्यक्तिहरू अरू राशिभन्दा धेरै किसिमका फरक हुने पनि गर्छन् है। र यिन राशिका व्यक्तिहरूको मन सफा भएको कारणले आफ्ना मनोकामनाहरू धेरै हुन्छन् र आफ्नो काममा कसैको हस्तक्षेप गर्न सहन नसक्दैनन् है आफ्नो काममा। र यस्ता व्यक्तिहरू परोपकारी, उद्धार गर्ने व्यक्ति, विभिन्न व्यक्तिमा चिडचिडापन स्वभाव हुने गर्छ र साथमा सामूहिक र यिनीहरूको आफ्नो शत्रु पनि थोरै हुन्छन् र यिनीहरू धेरैजनाको अघि पछि हिन्डुल गर्दछन् भने प्रत्येक समयमा बसेर आफूले सामूहिक भावना, त्यसैले मान्छेको शत्रु पनि थोरै हुन्छन् र यसै गरी यिनीहरूले आफ्नो जीवनलाई सफल बनाउन सक्ने एउटा हुन्छ। अब मैले विशेष रूपमा के गर्नुपर्छ त नि भन्ने कुराहरू थियो र के गर्न हुन्न भन्ने कुराहरू थियो, यसको विषयलाई हामी चर्चा गर्नेछौँ। यदि तपाईँ कुंभ राशिको हुनुहुन्छ भने कुंभ राशि हुने व्यक्तिहरूले भगवान शिव नाग देवताको विशेष रूपमा सदाबार आराधना गर्नाले, सेवाखान गर्नाले तपाईँको जीवन सफल हुने गर्छ। भाग्यशाली रत्न राशिको रत्न नीलम हो र भाग्य रत्न तपाईँको हिरा हो। अशुभ रत्न तपाईँले गोमेद पन्ना तपाईँले कहिले पनि धारण नगर्नुहोला। शुभ महिना तपाईँको वैशाख, श्रावण, पौष हो। अशुभ महिना तपाईँको जेठ, अश्विन र माघ हो। शुभ राशि तपाईँको सिंह, मिथुन, तुला, कुंभ राशि हुन्। अशुभ राशि तपाईँको कर्कट, कन्या, मकर राशि हुन्। शुभ दिनहरू तपाईँको बुधबार, शुक्रबार, शनिबारको दिन हो भने अशुभ दिन तपाईँको आइतबार र सोमबार हो भने शुभ दिशा पश्चिम दिशा हो र अशुभ दिशा तपाईँको उत्तर र पूर्व त्यति राम्रो मानिँदैन।
लकी नम्बर शुभ नम्बर तपाईको 2, 3 अनि 6 अनि 7 हो भने यसै गरी समग्रमा अशुभ अङ्क तपाईको 4 र 5 हो भने अनि शुभ रङ तपाईको कालो र निलो हो र अशुभ रङ तपाईको कलेजी रङ हो। दर्शक भक्तवृन्दहरू, यो थियो समग्रमा जति पनि कुंभ राशिको हुनुहुन्थ्यो कुंभ राशि उनीहरूका लागि के कस्ता कुराहरू जीवनमा आफूले भोग गर्नुपर्ने छ, के कस्ता जीवन आफूले भोग्नुपर्ने थियो, कुन कुन कुराहरू गर्नुपर्ने थियो, मैले एउटा सर्टकटमा समग्रमा तपाईको बारेमा लिएर उपस्थित भएको थिएँ। र दर्शक भक्तवृन्दहरू, भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्दै गर्दै अगाडि बढिदिनु होला अनि कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। म भिडियोबाट बिदा चाहन्छु र आजको लागि जय माताजी। फेरि हामी अर्को भिडियोमा पुनः उपस्थित हुने नै छौँ। जय माताजी।
ॐ श्री गणेशाय नमः।